सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
विगतमा जस्तै वितरणमुखी बजेट नल्याउन सुदूरपश्चिम प्रदेश सरकारलाई विज्ञहरूको सुझाव। अनुत्पादक क्षेत्रमा नभई युवा स्वरोजगार र रणनीतिक महत्वका योजनामा लगानी बढाउन आग्रह।
सुदूरपश्चिममा निर्माण सामग्री खरिदमा शिक्षा तथा समन्वय इकाइहरूले सिन्डिकेट लगाएको आरोप। शिक्षा इकाइले तोकेको सप्लायर्सबाट मात्र निर्माण सामग्री खरिद गर्न निर्देशन भएपछि भवन निर्माण अलपत्र।
संघीय सरकारको बजेटमा अटाएका सुदूरपश्चिमका योजना कार्यान्वयन हुनेमा प्रदेशवासीको आशंका। बजेटमा ठूला आयोजनाको नाम मात्रै उल्लेख गरेर झुक्क्याउन खोजेको आरोप।
कञ्चनपुरमा हुलाकी सड़क निर्माणमा ढिलासुस्ती गरिएको भन्दै स्थानीय आन्दोलित। टोकेबजार दैजी खण्ड 2 घण्टा बन्द। 6 लेन सड़कको पहिलो खण्डमा निर्माण अझै ठप्प।
र चालु आर्थिक वर्षका विकास योजना जेठमै सकाउने दावी गरेको धनगढी उपमहानगरपालिकाको प्रगति 55% मात्रै। यस वर्ष पनि असाध्यै विकास मौलाउने पक्का।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
स्वदेशी तथा विदेशी मुलुकबाट आयातित अत्याधुनिक आकर्षक घरायसी अफिसियल फर्निचर सामानहरूको यस क्षेत्रकै एकमात्र थोक तथा फुटकर विक्रेता।
विशेषताहरू घर सजावटका सामान, प्लास्टिक फूल,
साथै नेभी गोल्ड ब्रान्डका प्लास्टिकका कुर्सी टेबल पाइन्छ।
विभिन्न डिजाइनका तयारी सोफा सेट, पलङ, टी टेबल, कम्प्युटर टेबल, कुर्सी, डाइनिङ टेबल, किचन र्याक, दराजका साथै घर सजावटका सामान। Bhairav furniture and trade link, Ratopul, Karnali bus park नजिक, 091 527 177, मोबाइल 9851209349।
दिनेश खबर अब विस्तारमा। कैलालीमा नदीमा डुबेर एक बालिकाको मृत्यु भएको छ। जिल्लाको भजनी नगरपालिका 3 को कुसुमघाट स्थित मोहना नदीमा नुहाउने क्रममा डुबेर बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा भारतको गुजरातकी 10 वर्षीय बालिका एकता सोनी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार भजनी प्राथमिक स्वास्थ्य केन्द्रमा परीक्षणपछि बालिकाको शव आफन्तका जिम्मा लगाइएको छ।
हवाई सेवा मार्फत बाजुराकी एक सुत्केरीको उद्धार गरिएको छ। प्रसुति व्यथा लागेपछि अस्ति राति कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा भर्ना भएकी जिल्लाको बुढीनन्दा नगरपालिकाकी 22 वर्षीय रमिला रोकायाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले हवाई सेवा मार्फत गम्भीर प्रकृतिकी सुत्केरी महिलाको उद्धार गर्ने कार्यक्रम मार्फत रोकायालाई काठमाडौँ लगिएको हो। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीका स्वकीय सचिव लोकेन्द्र धामीले रोकायालाई हवाई सेवा मार्फत कोहलपुर लगिएको जानकारी दिनुभयो। रोकायाको शिशुले पेटमा नै दिशा खाएकाले रेफर गरिएको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रले जनाएको छ।
संघीय सरकारले बजेटमा सुदूरपश्चिमलाई यस वर्ष पनि उपेक्षामा राखेको गुनासोहरू बढ्दै गएका बेला विज्ञहरूले भने समृद्ध प्रदेशको सपना पूरा गर्ने गरी बजेट ल्याउन प्रदेश सरकारलाई आग्रह गरेका छन्। विगतमा कार्यकर्तामुखी बजेट ल्याउने भन्दै आलोचना खेपेको प्रदेश सरकारलाई फेरि पनि वितरणमुखी बजेटलाई निरन्तरता नदिन सुझाव दिइएको हो। संघीय सरकारको बजेटमा समेत अटाउन नसकेका प्रदेशका महत्वका योजनामा पनि लगानी गर्ने गरी आगामी आर्थिक वर्ष 2076-77 को बजेट ल्याउन आग्रह समेत गरिएको छ। विज्ञहरूले आगामी आगामी बजेटमा युवा लक्षित स्वरोजगारका कार्यक्रम र रणनीतिक महत्वका पूर्वाधार विकासका योजनामा लगानी गर्दै समृद्ध प्रदेशको सपना पूरा गर्ने यात्रामा अगाडि बढ्न सुझाव दिएका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
चालु आर्थिक वर्षका लागि 25 अर्बको बजेट तथा कार्यक्रम ल्याएको सुदूरपश्चिम सरकारले आर्थिक वर्ष 2076-77 का लागि 30 अर्बको हाराहारीको बजेट ल्याउने तयारी गरेका बेला विज्ञहरूले भने वितरणमुखी बजेट नल्याउन सुझाव दिएका हुन्। आर्थिक वर्षको 10 महिनासम्म पनि वितरणमुखी भनिएको उक्त बजेट खर्च गर्न नसकेको सुदूरपश्चिम सरकारलाई त्यसभन्दा माथि उठेर बजेट ल्याउन सुझाव दिइएको हो। आउँदो बजेटमा वितरणमुखी योजना नभई रणनीतिक महत्व राख्ने प्रदेश गौरवका पूर्वाधार विकासका योजना छनौट गरी लगानी गर्न आग्रह गरिएको छ भने कृषि, पर्यटन, उद्योग, जलविद्युत, जडीबुटी जस्ता क्षेत्रमा लगानी गर्दै नतिजामुखी योजना समावेश गर्न सुझाव दिइएको छ। योजना आयोगका पूर्व सदस्य डाक्टर जनक शाह।
आफू अनुकूलका चाहिँ आयोजनाहरूमा चाहिँ बजेटहरू वितरण गर्ने प्रवृत्ति जुन विगतमा देखिएको थियो त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी प्रदेश स्तरको दुई चारवटा चाहिँ रणनीतिक प्रकारका चाहिँ पूर्वाधारका आयोजनाहरूलाई छनौट गर्नुपर्ने हुन्छ हैन। जलविद्युतको विकास, अब हाम्रा पर्यटकीय गन्तव्यहरूसम्मको चाहिँ पहुँचलाई केन्द्रित गर्ने किसिमले चाहिँ बजेट ल्याउनुपर्छ। र अर्को कुरो हाम्रो क्षेत्रको समस्या भनेको एउटा औद्योगिक विकासको समस्या पनि हो हैन। प्रदेशका चाहिँ बेरोजगारहरूलाई रोजगारी सृजना गर्ने खालका चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
कतिपय विज्ञले भने पुँजीगत बजेटको आकार वृद्धि गरी समृद्ध प्रदेशको सपना पूरा गर्ने खालका योजनामा लगानी गर्न सुझाव दिएका छन्। झण्डै 28 लाख जनसंख्या रहेको सुदूरपश्चिममा 17 लाख युवा रहेको कुरालाई ध्यानमा राख्दै सोही अनुसारका कार्यक्रम ल्याउन सके समृद्ध प्रदेशको यात्रामा अगाडि बढ्न सक्ने अर्थका जानकारहरू औल्याउँछन्। तर युवाका नाममा अनुत्पादक क्षेत्रमा हुने लगानी रोक्नुपर्ने सुझाव समेत उनीहरूको रहेको छ। अर्थका जानकार एवं कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक गगन घिमिरे।
सुदूरपश्चिम प्रदेशमा युवाहरूको संख्या बढी भएको हुनाले युवा लक्षित कार्यक्रमहरू ल्याउनुपर्छ। दोस्रो, यो पुँजीगत खर्च बढी गर्ने खालको, यो साधारण खर्च भन्दा पनि पुँजीगत खर्चमा अलि बढावा दिने खालको बजेट ल्याउनु पर्यो, जसले गर्दा आर्थिक वृद्धि दर बढ्न जान्छ कि पुँजीगत खर्चले साधारण खर्च पनि अटोमेटिकली बढ्छ, मान्छेको लिभिङ स्ट्यान्डर्ड पनि बढ्छ, विकासका पूर्वाधार निर्माण पनि अगाडि बढ्छन्। र त्यसैले पूर्वाधार निर्माण सम्बन्धीमा र युवा स्वरोजगार जस्ता युवा लक्षित कार्यक्रमहरू ल्यायो भने बेस हुन्छ।
आगामी आर्थिक वर्षको बजेटको गृह कार्यमा जुटेको सुदूरपश्चिम सरकारले भने आइतबार प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने तयारी गरेको छ। विषयगत मन्त्रालयहरूले पनि आफ्नो किसिमले बजेटको गृह कार्य गरिरहेको, सरोकारवाला र विभिन्न क्षेत्रका विज्ञहरूसँग पनि छलफलकै क्रममा रहेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। विगतमा भएका त्रुटिलाई सच्याउँदै बजेट ल्याउने तयारी भइरहेको बताउँदै आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा।
भोलि नीति तथा कार्यक्रम आउँछ होइन, त्यो नीति तथा कार्यक्रममा टेकेर बजेट चाहिँ सोही अनुसारले सम्बोधन हुन्छ। अहिले मापदण्ड निर्धारण गरेका छौँ होइन, त्यो मापदण्ड चाहिँ मान्यता प्राप्त मापदण्ड राष्ट्रिय योजना आयोगले पनि त्यसै किसिमको मापदण्डको प्रयोग गर्ने गरेको हुन्छ होइन। यसो पहुँचको कुरामा केही तलमाथि सामान्य पर्यो होला होइन। अब प्राय त्यो कुराहरूको फेरि पुनरावृत्ति नहोस् भनेर प्रदेश सरकार एकदमै सतर्कताका साथ काम गरिराखेको छ होइन।
तर संघीय सरकारले यस वर्षको बजेटमा उपेक्षा गरेको गुनासा र प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको 25 अर्ब बजेट मध्ये 10 महिनामा 5 अर्ब मात्रै खर्च गरेका बेला ल्याउन लागेको बजेट कतै विगतमा जस्तै वितरणमुखी हुने त होइन भन्ने आशंका कतिपयले गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
चम्किलो धुलाई मनै हर्ने बासना जब छ दिनेश डिटर्जेन्ट साथमा। जिद्दी तक मेट्छ मजाले, रहन्छ नयाँ र ताजापन, शान्त बन्छ मन, ताजगीले भरिन्छ जीवन।
दिनेश 3 in 1 detergent powder, lemon र ज्यास्मिन फ्लेभरमा दिनेछ ताजापन, सुगन्ध, बेजोड शक्तिको धुलाई र कपडाको सुरक्षा। सदैव ताजापन र मिठो बास्नाको लागि दिनेश Soap and Household Industries Private Limited, Kailali, Nepal.
सुन न, अब त हामीले नि एउटा गाडी किन्नै पर्छ।
गाडी किन्नुहुन्छ? छोराले पढ्नको लागि विदेश जान्छु भन्छ, घर बनाउनु छ, मलाई त धेरै चिन्ता लागिरहेछ।
किन चिन्ता गरेकी?
अब लक्ष्मी बैंकले गाडी, कृषि, शैक्षिक कर्जा सबैलाई सहज र सुलभ ब्याजदरमा दिइरहेको छ नि।
ए हो र? त्यसो भए त एउटा गाडी किन्नै पर्छ।
अब हामी त गाडी किन्ने नै भयौं, फेरि छोराछोरीको उच्च शिक्षाका लागि पनि ढुक्क छौं र एउटा घर त जसरी पनि बनाउँछौं। यो सबैको लागि हामीलाई सहयोग गरेको छ लक्ष्मी बैंकले।
हजुर, लक्ष्मी बैंक प्रस्तुत गर्दछ आकर्षक ब्याजदर सहितको कृषि कर्जा, गाडी, घर अनि शैक्षिक कर्जा। विस्तृत जानकारीको लागि नजिकको लक्ष्मी बैंक शाखामा सम्पर्क गर्नुहोला।
लक्ष्मी बैंक, चटकपुर, धनगढी नेत्रालय रहेको भवनमा, 091417531।
लक्ष्य छ, लक्ष्मी बैंक छ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिममा निर्माण सामग्री खरिदमा शिक्षा तथा समन्वय इकाइहरूले सिन्डिकेट लगाएको आरोप लागेको छ। प्रत्येक जिल्लामा रहेका शिक्षा तथा समन्वय इकाइले आफूले तोकेको सप्लायर्सबाट मात्र निर्माण सामग्री खरिद गर्नुपर्ने प्रावधान ल्याएपछि सामुदायिक विद्यालयहरू मारमा परेका छन्। उक्त प्रावधानका कारण कतिपय विद्यालयहरूले भवन निर्माणको कार्य समेत अगाडि बढाउन नसकेको बताएका छन्। शिक्षा विकास तथा समन्वय इकाइले तोकेका सप्लायर्सहरूले रकम निकासा लिएर पनि निर्माण सामग्री ढुवानीमा ढिलासुस्ती गरेपछि विद्यालयका भवन निर्माण कार्य अलपत्र परेका हुन्। डडेलधुराको आलिताल गाउँपालिका 3 को हरियाली प्राथमिक विद्यालयका अध्यक्ष कर्णबहादुर बोहराले विद्यालय भवन निर्माण सामग्रीका लागि हप्ता दिनदेखि धनगढ़ीमै रहेको बताउनुभयो। उहाँले शिक्षा विकास तथा समन्वय इकाइकै निर्देशनमा धनगढ़ीको एक उद्योगसँग खरिद सम्झौता गरे पनि अहिलेसम्म निर्माण सामग्री नपुग्दा समस्या भएको बताउनुभयो। प्रदेश सरकारले 2 कोठी भवन निर्माणका लागि 16 लाख बजेट पठाएको छ। कैलाली गाउँपालिका 6मा रहेको अपरम्पार आधारभूत विद्यालयका अध्यक्ष अनिल कुमार चौधरीले पनि कर्कट पाताको छानोसहित 2 कोठे पक्की भवन निर्माणको लागि प्रदेश सरकारले 16 लाख बजेट विनियोजन गरेको बताउनुभयो। तर शिक्षा विकास तथा समन्वय इकाइका कर्मचारीहरूले धनगढीको घटाल मेटल उद्योगबाटै विद्यालय भवनका लागि आवश्यक पर्ने सामग्री खरिदको सम्झौता गरेको बताउनुभयो। तर उद्योगले निर्माण सामग्री उपलब्ध गराउन ढिलाइ गरेपछि समस्या भएको उहाँको गुनासो छ। कैलालीका 22 विद्यालयको सम्झौता समेत घटाल मेटल उद्योग बीच भएको जनाएको छ। पेशकी रकम लिएर पनि सो उद्योगले निर्माण सामग्री वितरण नगरेपछि विद्यालय भवन निर्माण अन्यलमा छन्। एउटै उद्योगसँग निर्माण सामग्री खरिदको सम्झौता गरेर शिक्षा विकास तथा समन्वय इकाइका कर्मचारी र उद्योगबीच कमिसनको चलखेल भइरहेको आशंका गरिएको छ। तर शिक्षा विकास तथा समन्वय इकाइका इन्जिनियर सन्तोष बजगाईले आफूहरू कुनै पनि विद्यालयलाई फलानो उद्योगमै खरिद गर्न दबाव नदिएको जिकिर गर्नुभयो। आईएसओ प्रमाणित कम्पनीबाट मात्रै सामग्री खरिद गर्न भन्दै आएको बताउँदै उहाँले धनगढीको घटाल मेटल उद्योग मालिका जगदम्बामा सामग्री उपलब्ध हुने हुँदा सामान्य जानकारी मात्रै गराएको दावी गर्नुभएको छ। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख मानसिंह विष्टले आफूले निर्माण सामग्री खरिदबारे अनुसन्धान गर्ने बताउनुभयो। घटाल मेटल उद्योगका प्रमुख उद्धव बडुले केही व्यवस्थापकीय समस्याले ढुवानीमा समस्या हुँदा वितरण गर्न नसकेको बताउनुभयो।
संघीय सरकारको बजेटमा सुदूरपश्चिम प्रदेश ठगिएको आरोप लागिरहेका बेला बजेटमा अटाएका योजना कार्यान्वयनमा पनि आशंका गरिएको छ। विगतमा पनि संघीय सरकारले बजेटमा समावेश गरेका योजना अहिलेसम्म कार्यान्वयन नभएको स्मरण गराउँदै सुदूरपश्चिमवासीले फेरि पनि सोही समस्या आउने आशंका व्यक्त गरेका हुन्। बजेटमा अटाएका अधिकांश पुरानै योजना कार्यान्वयन भए पनि नयाँ र शुरू नभएका योजना कार्यान्वयन हुनेमा आशंका व्यक्त गरिएको हो। धनगढ़ी दिपायल सुरुङ मार्ग, द्रुत मार्ग, खुटियादेखि उरैसम्मको सड़क, धनगढ़ी अत्तरिया मेगा सिटी, औद्योगिक करिडोर, उज्यालो सुदूरपश्चिम, पश्चिम सेती लगायतका योजना कार्यान्वयन हुनेमा प्रदेशवासीले आशंका व्यक्त गरेका हुन्। सुनौ यसै विषयमा सहकर्मी बिन्दु चन्दले तयार पारेको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया।
एमसी ठाकुन्नाले लेख्नु भएको छ, भनेका सब कुरा लागू हुन्छन् भन्ने 50% पनि भरोसा छैन। त्यसमा केही मात्रै देखाउनलाई गरिएला, नेताहरूको बोलीमा भरोसा गर्न सकिँदैन। दिपेन एरले लेख्नु भएको छ, म भने विश्वस्त छैन। चैत मसान्तपछि विकास निर्माणका काम गर्न खोज्ने यो सरकारले ल्याएका एजेन्डा सबै सम्बोधन त होलान्, तर दीर्घकालीन हुँदैनन्, किनभने काम कम हुन्छ, भ्रष्टाचार बढी, सबै बजेट खाने चलखेलमा हुन्छन्। त्यसैले म कार्यान्वयन नहुने कुरामा विश्वस्त छु। भानसिंह धामीले लेख्नु भएको छ, विकास निर्माण होला तर विकास यो प्रदेश सरकार या संघीय सरकारले गर्न सक्ने देखिन्न। बजेट जेठ असारमा हतारमा सिद्ध्याउने काम मात्रै हो, अनि त्यही विकास निर्माण भएको साउनमा पानीको भेलले बगाएर लैजान्छ। सुरेन्द्र शाहले लेख्नु भएको छ, सुदूरपश्चिमका जनतालाई बजेट कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैं छ, अनि भ्रष्ट नेता र कार्यकर्तालाई चाहिँ बजेट कमाई खाने भाँडो हुनेछ। सनम पाठकले आशा गरौं भर नपरौं भन्नुभएको छ। उहाँले बजेट कार्यान्वयनका लागि सबै पक्षबाट सकारात्मक पहल हुनु जरुरी छ भनेर लेख्नु भएको छ। रोहित चन्दले लेख्नु भएको छ, सुदूरपश्चिमका एजेन्डा न कहिले सम्बोधन भएका थिए न त अहिले सम्बोधन हुने छाँटकाट नै देखिएको छ। जे जति आएको छ त्यो पनि कार्यान्वयन हुने सम्भावना नै न्यून छ, किनकि यहाँबाट केन्द्रमा प्रतिनिधित्व गर्ने नेताहरूमा उदासीनता व्याप्त छ र बजेट कार्यान्वयन गर्ने क्षमता नै न्यून छ। कमल सिंह ढाँटले लेख्नु भएको छ, यो बजेटले सुदूरपश्चिममा विकास होला भन्ने त पटक्कै आश छैन। यसअघि पनि बजेट नआएको होइन, सधैँ आउँछ जान्छ, विकास भने जिरो छ। विकास नहुनुमा नेताहरूको स्वार्थ हो, किनकि यदि विकास भयो भने अब आउने चुनावमा जनतालाई झुट बोल्ने एजेन्डा नै हुँदैन। बसन्त कठायतले लेख्नु भएको छ, न त यो बजेटमा सेती लोकमार्गको कुरा सुनियो, न त पश्चिम सेतीको, न त यहाँका बेरोजगार युवाहरूको कुनै माग वा समस्या सम्बोधन गरेको देखियो। समग्रमा भन्ने हो भने यो बजेटमा सुदूरपश्चिम धेरै पछाडि पार्न लागे जस्तो देखियो। र खेमराज पन्तले लेख्नु भएको छ, सुदूरपश्चिमवासी नारामै रमाउने भएर हो कि ठोस कुरो आएन। सुदूरपश्चिममा महाकाली पुल र रानी जमरा बाहेक अन्य कुनै योजना स्पष्ट छैनन्। निश्चित लक्ष्य नभएको योजना बजेटमा आयो भनेर छलफलको के अर्थ? समग्रमा भन्दा सुदूरपश्चिममा कुनै काम हुनेवाला छैन। तपाई पनि समसामयिक विषयवस्तु, दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। अर्को प्रसंग, चालु आर्थिक वर्षका विकास योजना जेठमै सकाउने दावी गरेको धनगढी उपमहानगरपालिकाको भौतिक प्रगति 55% मात्रै भएको छ। कार्यान्वयनको चरणमा रहेको योजनाको काम जेठ मसान्तभित्रै सक्ने दावी गरिएको भए पनि जेठ महिनाको मध्य भन्दा बढी भइसक्दा पनि आधा काम गर्न बाँकी रहेको हो। स्थानीय तहमा जनप्रतिनिधि आएको 2 वर्ष हुनै लाग्दा पनि असारे विकासको परिपाटी हट्न सकेको छैन। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
हामी लगभग 75% चाहिँ हामी वैशाखमै सकिसक्छौँ। 75देखि 80% हामी वैशाखमा सक्छौँ र त्यसपछि गएर हाम्रो टार्गेट भनेको जेठ मसान्तपछि चाहिँ कुनै पनि काम नगर्ने भन्नेमा छौँ। अहिले जम्मै सम्झौता हाम्रो वैशाखसम्म छ।
धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड केही समय अगाडि दिनेश एफएमसँग कुरा गर्दै चालु आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने विकास निर्माणका योजनाको काम जेठ मसान्तभित्रै सक्ने बताउँदै, तर जेठ महिना सकिँदै लाग्दा पनि उपमहानगरपालिकाले कार्यान्वयन गरिरहेका योजनाको प्रगति 55% मात्रै देखिएको छ। अहिलेकै गतिमा काम भए असारमा समेत विकास निर्माणका योजनाले पूर्णता नपाउने देखिएको छ। अहिले विभिन्न योजनामा आवश्यक पर्ने केही सामग्रीको पनि अपुग भएका कारण काम रोकिएको छ भने कतिपय योजनाको निर्माण कार्य सुस्त गतिमा भइरहेको छ। तर धनगढी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्टको भनाई यस्तो छ।
एक हप्ता अगाडि डाटा निकाल्दाखेरि हामी चाहिँ 50-55% जति पुँजीगत खर्चमा पुगेका छौँ र अहिले चाहिँ अब धेरैजसो योजनाहरू अन्तिम चरणमा, भुक्तानीको चरणमा छन्। अब सुपरभिजन हुने, अनुगमन हुने चरण बाँकी छ। कति चाहिँ अब अन्तिम अन्तिम भइरहेका छन्, कति चाहिँ अलिकति यो मेटेरियल नपाएर रोकिया पनि सुनिया छ, गिट्टीहरू नपाएर भन्ने। मेरो विचारबाट अब 15-20 दिनमा अब धेरैजसो चाहिँ योजनाहरू सम्पन्न हुन्छन् होला।
आर्थिक वर्ष सकिन 1.5 महिना पनि बाँकी नरहेका बेला निर्माण कार्यमा भइरहेको ढिलाइ तथा लापरवाहीका कारण असारे विकास मौलाएको छ। वर्षभरिका 11 महिना फुर्सद नै बिताएर असारमा बजेट सक्नकै लागि हतार हतारमा काम गर्दा निर्माणको गुणस्तर कमजोर हुनुको साथै दिगो विकास नहुने संकेत पनि देखिएको छ। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीको भनाई यस्तो छ।
वास्तवमा अब यो असारे विकास भन्ने जुन यो चलिरहेको छ, यो चाहिँ विगतमा धेरै एकदम अत्याधिकै हुन्थ्यो। आजकल चाहिँ केही न केही मात्रामा त्यो चाहिँ घटेको छ, तर पनि पूर्ण रूपमा चाहिँ त्यो हट्न सकेको छैन। किनभने अब कतिपय बजेटहरू जस्तो हामीहरूलाई पनि अब जुन बजेट केन्द्रबाट अनुदानहरू विभिन्न किसिमका बजेट विभिन्न शीर्षकमा आउँछन्, त्यो शीर्षकहरू आउन पनि ढिलाइ भइरहेको छ। सायद अब केन्द्रबाट प्रदेश, प्रदेशबाट स्थानीय सरकारमा आउनेसम्म केही प्रक्रिया नमिलेको हो कि अब पहिलाभन्दा चाहिँ बढी चाहिँ ऊ छैन, तर जे होस् केही न केही मात्रामा अहिले पनि अन्तिम अन्तिममा आएर बजेट हामीले लागू गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ अप्ठ्यारै अवस्था हो।
उपमहानगरपालिकाका विभिन्न वडाहरूमा सञ्चालित भौतिक पूर्वाधारका योजनाको निर्माण स्थलमा अहिले पनि कामदार भेटाउनै मुस्किल भइरहेको छ। साना तथा ठूला योजनाहरू निर्माणाधीन अवस्थामा रहे पनि मापदण्ड अनुसार समयमा काम सम्पन्न नहुने परिपाटीको अन्त्य हुन सकेको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हार्दिक आमन्त्रण। यस क्षेत्रकै पवित्र धार्मिक स्थल बेहेडा बाबा मन्दिर परिसरमा यही मिति 2076 जेठ 28 गतेदेखि असार 2 गतेसम्म गंगा दशहरा मेला सञ्चालन हुँदैछ। यही जेठ 28 गते बिहान 8 बजे 7 नम्बर प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टज्यूबाट मेलाको उद्घाटन हुनेछ।
जय शिव शंकर जय भालेश्वर, आयौँ हामी दर्शन गर्न, जय जय परमेश्वर। मनमा भक्ति।
मेलाका आकर्षण, डुङ्गा खियाएर महादेव तालमा रहेको गंगा माताको दर्शन गर्न सकिने।
कारवाला मौत का कुआँ।
स्वदेशी र विदेशी सामानहरू किन्न सकिने। 120 फिट झुलाको मजा लिन सकिने।
Brake dance, swimming pool.
सुपको लोक संस्कृतिलाई जगेर्ना गर्नका लागि प्रतियोगितात्मक र प्रतिस्पर्धात्मक कार्यक्रम र उचित पुरस्कारको व्यवस्था।
साथै मेला अवधिभर स्टल राखी व्यापार गर्न चाहनेहरूले यथाशीघ्र सम्पर्क राख्नुहोला। आयोजक श्री बेहेडा बाबा गंगा दशहरा मेला महोत्सव समिति 2076, धनगढी 16, रामपुर। सम्पर्क नम्बर 9848672272 र 9848471226।
हाम्रो यहाँ पाइल्स, फिस्टुला, हाइड्रोसिल बिना अपरेसन ग्यारेन्टीका साथ उपचार गरिन्छ।
चर्म रोग, कुष्ठ रोग, सफेद रोग, दाँत,
पत्थरी, नशा रोग सम्बन्धी, स्त्री रोग सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। डाक्टर आरपी वर्मा, बीएएमएस। सम्पर्क चादसी क्लिनिक, बनगाउँ बजार, 9869754687 र 9451214638।
जनताको नासो, स्वास्थ्य सुरक्षा नै हाम्रो चासो। साथमा छ साथ, सुरक्षित छ मस्ता। हामी जनता, हाम्रो ब्याङ्क जनता, जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मोजदादमा उत्कृष्ट ब्याजदर। नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
जनता बैंक।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। निर्माणमा ढिलासुस्ती गरिएको भन्दै स्थानीयले हुलाकी सड़क अन्तर्गत कञ्चनपुरको टोके बजार दैजी खण्ड 2 घण्टा बन्द गरेका छन्। आयोजना कार्यालय र निर्माण व्यवसायको लापरवाहीले सुस्त गतिमा सड़क निर्माण भइरहेको भन्दै स्थानीयले शनिबार 2 घण्टा सड़क बन्द गरेका हुन्। स्थानीयले हिजो बिहान 10 बजेदेखि 12 बजेसम्म पुनर्वास नगरपालिकाको दोदापुलमा सड़क बन्द गरेका थिए। ठेक्का सम्झौता भएको 3 वर्ष पुग्ने लाग्दा समेत आधा पनि काम नसकिएको भन्दै स्थानीय आक्रोशित भएका छन्। उक्त खण्ड शर्मा राजेन्द्र जेबीले निर्माण गरिरहेको छ। निर्माणमा ढिलासुस्ती हुँदा धुलोले जनजीवन अस्तव्यस्त बनेको उनीहरूको गुनासो छ। शर्मा राजेन्द्र जेबीका इन्जिनियर रोशन भट्टले विगतमा काम गर्न ढिलाइ भए पनि पछिल्लो समय तीव्रता दिइएको दावी गर्नुभयो। डोके बजारदेखि दोदा नदीसम्मको सड़क असार मिछान्तभित्र कालोपत्र गरिसक्ने भट्टको दावी छ।
निर्माण व्यवसायीले पानी नहालेको भन्दै हिजो पनि स्थानीयले निर्माणाधीन मोहना पुलतरिया 6 लेन सड़कमा अवरुद्ध पारेका छन्। 6 लेन सड़कको पहिलो खण्ड अन्तर्गत मिलन चोकमा स्थानीयले धुलोले जनजीवन अस्तव्यस्त बनाएको भन्दै सड़क अवरुद्ध पारेका हुन्। उनीहरूले शनिबार बिहान केही घण्टासम्म सड़क अवरुद्ध पारेका हुन्। शुक्रबार निर्माण व्यवसायीहरूले सड़कमा पानी हाल्ने र निर्माणमा तीव्रता दिने सहमति गरे पनि कार्यान्वयन नगरिएको आरोप लगाएका छन्। निर्माण व्यवसायीले पानी नहालेकै कारण धुलोले सड़कमा आवजावत गर्न समस्या भएको स्थानीयले बताउँदै आएका छन्।
अब स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
आजको स्रष्टा र सिर्जना बोक्टानी किङको नामबाट परिचित विनोद बोहराप्रति केन्द्रित छ।
सुदूरपश्चिमको पहाडी जिल्ला डोटीको निरौलीमा जन्मिनु भएका विनोद बोहरा बोक्टानी किङको नामबाट परिचित छन्। सुदूरपश्चिमका उदाउँदा मोडेल विनोद बोहरा बोक्टानी किङका आफ्नै स्वर र शब्दमा रहेका केही गीतहरू बजारमा आएका छन् भने केही आउने तयारीमा छन्। यति मात्र होइन, उहाँको कलाकारिताले चलचित्रमा समेत स्थान पाएको छ। थारू, डेउडा र आधुनिक गीतमा अभिनय गरिसक्नुभएका बोक्टानी किङले डोटेली तथा केही चौधरी भाषाका चलचित्रमा समेत अभिनय गरिसक्नु भएको छ। सानैदेखि कला साहित्यसँगको मायाले बोक्टानी किङलाई कलाकारितासँग नाता जोडिदिएको हो। विद्यार्थी कालबाटै कलाकारिता सुरु गरेका बोक्टानी किङलाई अहिले सुदूरपश्चिमका युवा युवतीले खुबै मन पराउन थालेका छन्। सुरुवातमा घर परिवारबाट साथ नमिले पनि पछिल्लो समयमा राम्रो साथ पाएको उहाँको भनाइ छ।
जता जान्छ यो बोक्टानी उतै रमझम, तम्रै याद बोकी आया तम्रा गाउँसम्म। जता जान्छ यो बोक्टानी उतै रमझम, तम्रै याद बोकी आया तम्रा गाउँसम्म। ढौली पनि नाच, झुमा पनि नाच, ढौली पनि नाच, झुमा पनि नाच, बेगमती रे कल्पना झिकुलीलाई नाच।
मोडलिङ क्षेत्रबाट कलाकारितामा प्रवेश गर्नुभएका बोक्टानी किङ मेला महोत्सवका मञ्चीय कार्यक्रममा समेत देखिँदै आउनु भएको छ। डिजे गीत ल्याएर श्रोता र दर्शकमाझ चर्चा बटुल्न सफल बोक्टानी किङलाई मेला महोत्सवमा पनि दर्शकको बोलावट आउन थालेको हो। विशेष गरी सुदूरपश्चिमको परिवेश र कला संस्कृतिलाई समेटेर गीत बनाउँदै आएका बोक्टानी किङ चलचित्रको कथावस्तु पनि सुदूरपश्चिममै आधारित भएर निर्माण गर्ने गर्छन्।
रिङ राङ रिङ राङ रिङ रिङ रिङ, माता डोटेली बोक्टानी किङ, माता डोटेली बोक्टानी किङ।
विभिन्न चौधरी भाषाका चलचित्रमा खलनायकको भूमिका निर्वाह गर्नुभएका बोक्टानी किङले डोटेली भाषाका चलचित्रमा समेत अभिनय गरिसक्नु भएको छ। युवा पुस्तालाई लक्षित गरी डेउडालाई र्यापमा ढालेर निर्माण गरेका गीतहरू पनि बजारमा आएका छन्। डेउडा गीतलाई मोडिफाई गरी युवाहरूलाई लक्षित गरेर बिहे पार्टीहरूमा डान्स गर्ने खालको गीत बजारमा ल्याउने तयारी उहाँको छ।
डोटेली फिल्ममा चाहिँ अब पहिलाकोमा चाहिँ आफै हिरो भएको थिएँ, योपालि पनि आफै नायकको रूपमा खेल्ने भन्ने सोच बनाएको छु, हेर्नु के हुन्छ। चौधरी तीन चारवटा फिल्ममा चाहिँ हेड गुन्डा, गुन्डा, फ्यामिली ब्याकग्राउन्ड भयो, होइन, आफ्नो आयुष्को नहुन्जेलसम्म चाहिँ गाह्रो छ। फोटो अब पहिला पहिला चाहिँ अलि नेगेटिभ हुन्थ्यो, अहिले चाहिँ पोजिटिभ छ। राम्रो काम हुँदै गइसकेपछि अहिले चाहिँ प्लस पोइन्ट छ। सङ्घर्ष गरियो हजुर, सङ्घर्ष सुरुमै 9 क्लास पढ्दाखेरि चाहिँ एल्बम बनाउने भन्ने जतिखेर क्यासेटको जमाना थियो त्यतिखेर पहिल्यै झट्कामा चाहिँ 19,000 रुपियाँ मेरो चाहिँ कसैले खायो भनौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
प्रसारणको अन्तमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
विगतमा जस्तै वितरणमुखी बजेट नल्याउन सुदूरपश्चिम प्रदेश सरकारलाई विज्ञहरूको सुझाव। अनुत्पादक क्षेत्रमा नभई युवा रोजगार र रणनीतिक महत्वका योजनामा लगानी बढाउन आग्रह।
सुदूरपश्चिममा निर्माण सामग्री खरिदमा शिक्षा तथा समन्वय इकाइहरू सिन्डिकेट लगाएको आरोप। शिक्षा इकाइले तोकेको सप्लायर्सबाट मात्र निर्माण सामग्री खरिद गर्न निर्देशन भएपछि भवन निर्माण अलपत्र।
संघीय सरकारको बजेटमा अटाएका सुदूरपश्चिमका योजना कार्यान्वयन हुनेमा पनि प्रदेशवासीको आशंका। बजेटमा ठूला आयोजनाको नाम मात्रै उल्लेख गरेर झुक्क्याउन खोजेको आरोप।
कञ्चनपुरमा हुलाकी सड़क निर्माणमा ढिलासुस्ती गरिएको भन्दै स्थानीय आन्दोलित। टोके बजार दैजी खण्ड 2 घण्टा बन्द। 6 लेन सड़कको पहिलो खण्डमा निर्माण अझै ठप्प।
र चालु आर्थिक वर्षका विकास योजना जेठमै सकाउने दावी गरेको धनगढी उपमहानगरपालिकाको प्रगति 55% मात्रै। यस वर्ष पनि असारे विकास मौलाउने पक्का।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छौ। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Centre प्रालि, हसनपुर, धनगढी, कैलाली।